क्षेत्र विकास समितिले चाहिँ पाथिभरा धाममा चाहिँ क्यूआर राख्ने विषयमा अलिकति चाहिँ सरकारवाला र जनचासोहरूमा अलिक बढी पेचिलो देखियो। यो सवालमा चाहिँ पाथिभरा क्षेत्र विकास समितिको तर्फबाट हामीले भेटी दान सहयोग गर्न चाहने भक्तजनहरूको माग बमोजिम हामीले राख्न खोजेका हौँ र यो सँगसँगै चाहिँ पाथिभरा क्षेत्र विकास समितिले यो क्षेत्रको, यो पाथिभराको चाहिँ आर्थिक पारदर्शिता र भेटीलाई सुरक्षित र व्यवस्थित गर्नको लागि पनि यो हामीले मात्रै पनि होइन, फेरि चाहिँ सर्वपक्षीय सर्वदलीय अनुगमन मार्फत भएको निर्णयलाई पनि कार्यान्वयन गर्न खोजेको भने मुख्य गरेर चाहिँ पाथिभरा माताको नाममा, देवीको नाममा कबुल गरेको उहाँहरूले भेटी या दान चाहिँ भौतिक रूपमा विविध कारणले भौतिक रूपमा उपस्थित भएर चढाउन नसक्ने भक्तजनहरूको लागि चाहिँ मुख्य गरेर हामीले सम्बोधन गरिएको। यसको लागि चाहिँ लक्ष्मी सनराइज ब्याङ्कसँगको सहकार्यमा हामीले पाथिभरा क्षेत्र विकास समिति भेटी दान खाता नाम गरेको क्यूआर चाहिँ पाथिभरा क्षेत्रमा हामीले राखिएको छ। यो सवालमा विविध चाहिँ अब हामीसँग चाहिँ समर्थन पनि विरोधहरू पनि छन् र आलोचनाहरू छन्। बुझेर या नबुझेर धेरैले यो विषयमा चाहिँ चासो व्यक्त गर्न खोज्नु भएको छ र सम्पूर्ण सरकारवाला र चासो व्यक्त गर्नुहुने भक्तजनहरू, सरकारवालाहरू र बुद्धिजीवीहरू समक्ष हाम्रो पाथिभरा क्षेत्र विकास समितिको के अनुरोध छ भने हामीले त्यस्तो कुनै नियतवश यो राख्न खोजेको होइन र पाथिभरा क्षेत्रको चाहिँ भेटी दानलाई व्यवस्थित गर्नको निम्ति र मुख्य गरी चाहिँ यहाँ भौतिक रूपमा उपस्थित भएर चाहिँ भेटीपाती चढाउन नसक्नेहरूको सुविधाको लागि हामीले क्यूआरको व्यवस्था गरिएको हो भने भक्तजनहरूले हामीलाई यहाँ आएर उपस्थित भएर पनि कतिपय भक्तजनहरूले अहिले मातालाई, देवीलाई, पाथिभरालाई चाहिँ दान गर्न, भेटी चढाउन चाहनेहरूले भौतिक रूपमा पैसा बोकेर आउनुभन्दा पनि हामीलाई क्यूआर भए राम्रो हुन्थ्यो भन्ने उहाँहरूको चाहिँ माग र सुझावको आधारमा पनि यसलाई हामीले कार्यान्वयनमा ल्याएको हो र अहिले मात्रै होइन, यो धेरै अगाडिदेखि लामो समयदेखि छलफल पनि भएर अन्तिममा यसलाई कार्यान्वयन गरौँ भनेर हामीले गर्न खोजेको हो। यसमा आम जिल्लावासीदेखि लिएर चाहिँ देशभरिका चाहिँ भक्तजनप्रति भक्तजनहरूले यसमा चाहिँ चासो व्यक्त गर्न खोज्नुभयो र हामीले त्यस्तो कुनै चाहिँ केही विषय सवालसँग चाहिँ केही त्यस्तो चाहिँ स्वार्थ नराखिकन विशुद्ध भक्तजनहरूको मागलाई हामीले चाहिँ सम्बोधन गर्न खोजेको हो। यही म सम्पूर्ण चाहिँ भक्तजनहरू, सरकारवालाहरू, बुद्धिजीवीहरू समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु र अन्य तरिकाले नबुझिदिनु होला। यसलाई विशुद्ध दान भेटी कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ र कसरी चढाउन सकिन्छ र सबै भक्तजनहरूले कसरी चाहिँ माताको आस्था र विश्वास र चाहिँ दर्शन गर्न सकिन्छ भन्ने कुरालाई मात्रै मध्यनजर गरिएको भन्ने कुरा म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँले अघि सर्वदलीय सर्वपक्षीय निर्णय अनुसार भन्नुभयो नि, कसले कहिले सर्वदलीय सर्वपक्षीय कहाँ भएको कस्तो निर्णय थियो?
यो जब चाहिँ 2080 कार्तिक 21 गते म यो पाथिभरा क्षेत्र विकास समितिको कार्यकारी निर्देशक भएर आएँ र चाहिँ मङ्सिर 6 गते हाम्रो यो विकास समितिको बैठक बस्यो र त्यो समितिले चाहिँ मङ्सिर 15 गते 2080 मङ्सिर 15 गते पाथिभराको सर्वपक्षीय अनुगमन गर्नको निम्ति सर्वपक्षीय सर्वदलीय रूपमा हामीले चाहिँ स्थलगत रूपमा चाहिँ अनुगमन गऱ्यौँ र के के गर्दा उपयुक्त हुन्छ, कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ र पाथिभरालाई पाथिभराको रूपमा कसरी चाहिँ विकास गर्न सकिन्छ भन्ने सवालमा हाम्रो स्थलगत अनुगमन थियो र त्यो अनुगमन पछाडि 2080 मङ्सिर 18 गते बसेको बैठकले यो भेटीपातीलाई पारदर्शी बनाउने, यसलाई चाहिँ अनलाइन प्रणालीमा लाने र दैनिक रूपमा सार्वजनिक गर्ने सवालमा निर्णय पनि गरिएको छ। त्यही पनि कार्यान्वयन गरेको हो हामीले।
यो क्यूआर राखेर पछि पछि तपाईँहरूले जति भक्तजन आउनुहुन्छ उहाँहरूलाई चाहिँ क्यूआरमै मात्रै चढाउनुहोस् भन्ने प्रावधान ल्याउनु होला कि भन्ने पनि कतिपयको आशंका छ। यो क्यूआर चाहिँ वैकल्पिक माध्यम हो कि त्यसलाई चाहिँ प्रयोग गर्नै पर्छ?
यो क्यूआर भनेको चाहिँ विशेष गरेर चाहिँ पाथिभरा माताको नाममा, देवीको नाममा कबुल गरेर भेटी दान चढाउनु चाहने भक्तजनहरूको लागि मात्रै हो। यो अनिवार्य रूपमा चाहिँ यहाँ आउने, पूजा गर्ने, दर्शन गर्ने र भेटी चाहिँ क्यूआरमै गर्नुपर्छ भन्ने कुनै भक्तजनहरूलाई र कसैलाई पनि यसको बाध्यकारी नियम छैन। र पाथिभरा भनेको यस्तो पनि चाहिँ अब धाम आस्थाको केन्द्र रहेछ। यहाँ कसैले कसैले यहाँको पूजा विधि पनि यसरी गर्नुपर्छ भन्ने पनि छैन। जो जो जुन जुन जातका धर्मावलम्बीहरू आउनुहुन्छ, जुन जुन जातका आउनुहुन्छ, उहाँहरूले मौलिक रूपमा आफ्नो तरिकाले पूजा विधि गर्ने चलन पनि अहिलेसम्म छ र यसमा कुनै त्यस्तो खास नियम पनि छैन र भेटी दान चढाउने विषयमा चाहिँ बाध्यकारी नियम पनि छैन, अनिवार्य पनि छैन। यो इच्छुक र चाहिँ आवश्यक पर्नेहरूले मात्रै गर्ने हो यसको प्रयोग।
धेरैले प्रतिक्रियामा के भन्नुभएको छ भने अब पाथिभरा किन जानु परेर घरमै फोटो राखेर पूजा गरे भयो, अनलाइन गरे भयो, भिडियो कल गरेर पूजा गरे भयो भनेर पनि भन्नुभएको छ नि, तपाईँको टिप्पणी के छ यसमा?
यसमा चाहिँ म यसरी नबुझिदिनु हुनको लागि सम्पूर्ण सरकारवाला, बुद्धिजीवी, भक्तजनहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
पूजा गर्ने, दर्शन गर्ने र चाहिँ भेटी चढाउने सवालमा चाहिँ फरक कुरा हो। हामीले चाहिँ यो भेटी र दानको सन्दर्भमा हामीले जो जो चाहिँ यहाँ भौतिक रूपमा उपस्थित हुन सक्नुहुन्न, त्यो पनि उहाँहरूले बोलेको कुरा यहाँ चाहिँ उहाँहरू आफै आएर चढाउन सक्नुहुन्न, त्यो कुरालाई चाहिँ हामीले क्यूआर माग्नुहुन्छ र क्यूआर मार्फत चाहिँ गरिदिनुहोस् भन्ने मात्रै हो। यो सँगसँगै चाहिँ फेरि के पनि छ भने भक्तजनहरू यहाँ आउनुहुन्छ, उहाँ भक्तजनहरूले चाहिँ अब मातालाई सहयोग गर्ने दानको रूपमा पनि हुन्छ। उहाँहरूले हाम्रो चाहिँ खाता नम्बर माग्नुहुन्छ। खाता नम्बर चाहिँ अब अलि लामो भएको कारणले त्यसमा केही प्राविधिक चाहिँ त्यो वर्डहरू नमिल्न सक्छ। त्यो नमिलेको कारणले पनि त्यहाँ पैसा चाहिँ पस्दैन। उहाँहरूले चाहिँ दान गर्न खोज्नु भएकोमा त्यसमा चाहिँ अनि हामीले गरिदिन्छौँ र हामीले गरिदिने सवालमा पनि कहिलेकाहीँ समस्या हुन्छ, को कहाँबाट कसरी आउनुहुन्छ र उहाँहरूको चाहिँ निश्चित ठेगाना पनि हुँदैन, यसको पनि समस्या हो। अनि यो सँगसँगै अब पाथिभराको क्षेत्रमा धेरैले यसरी चाहिँ भिडियो मार्फत अब क्यूआर मार्फत दर्शन गर्ने भनेर पनि प्रतिक्रिया दिनुभएको छ। यो त मलाई लाग्छ भिडियो मार्फत दर्शन त यहाँबाट हामीले गरिसकेका छौँ, गराइसकेका छौँ। योभन्दा अगाडि एउटा नेटको सुविधा थियो, त्यतिखेर पनि गरेको छौँ भने अहिले पनि हामी पाथिभरा माताप्रति चाहिँ भक्तिभाव राख्ने भक्तजनहरूको लागि उहाँहरूले हामीलाई नम्बर टिपाउनुहुन्छ, पाथिभराको माताको नाममा चाहिँ भेटी पठाउनुहुन्छ र छुट्टै चाहिँ पूजा गर्दै बापत गुरुलाई भेटी पठाउनुहुन्छ। त्यो पठाए बापत हामी गुरुलाई पनि अनुरोध गरिदिन्छौँ र उहाँहरूको नम्बरमा पनि फोन गरेर हामी फोनै मार्फत पनि पूजा दर्शन गरिदिने चलन पहिल्यैदेखि चलिआएको छ। त्यसो गर्दा यो क्यूआर मार्फत, भिडियो मार्फत दर्शन गर्ने कुरा चाहिँ अहिले सामान्य भइसकेको छ।
यो केबल कारको विवाद भइराखेको बेला तपाईँहरूले यही बेला चाहिँ यो क्यूआरको सार्वजनिक गर्नुभयो। केबल कारको विषयमा क्षेत्र विकास समितिले लबिङ गर्नलाई यो गरेको भन्ने पनि आरोप कतिपयको बुझाइ पनि त्यस्तो छ नि। केबल कार र यो बिचको समन्वय तपाईँहरूको बिचको खास के छ?
सबभन्दा पहिला त पाथिभरा क्षेत्र विकास समिति र केबल कार अहिलेको सवालमा फरक कुरा हो। केबल कार एउटा चाहिँ राज्यको अनुमतिमा, राज्यको स्वीकृतिमा एउटा कम्पनीले निर्माण गर्ने हो। हामी नेपाल सरकारको एउटा प्रतिनिधि हो। यो क्यूआर र पाथिभरामा बन्ने केबल कारको विषयमा कुनै सम्बन्ध छैन। यो क्यूआर त एउटा सिस्टममा हुन्छ, यो पनि हामीले उहाँहरूले हामीलाई उपलब्ध गराउँदाखेरि यही टाइममा उपलब्ध गराउनु भयो। तर योभन्दा करिब एक महिना अगाडि नै यो क्यूआरको चाहिँ अब कुरो राख्ने कुरा भएको हो। तर उहाँहरूले गर्दै ल्याउँदाखेरि अलिकति यो काठमाडौँबाटै चाहिँ बनाएर झिकाउनु पर्ने भएको कारणले ढिलो भयो र ठ्याक्कै यो चाहिँ केबल कार बनाउने शिलान्यास गर्ने सन्दर्भमा परेको कारणले उहाँहरूलाई यो विषय लागेको हुनसक्छ, तर त्यस्तो होइन। केबल कारको विषयलाई डाइभर्ट गर्न चाहिँ पाथिभरा क्षेत्र विकास समितिले पाथिभरामा क्यूआर राख्ने निर्णय र व्यवस्था चाहिँ गरेको होइन।
कार्यकारीज्यू, खाना खाएको ठाउँमा पनि क्यूआरबाट पेमेन्ट गरिन्छ, कुनै सामान किन्दा पनि क्यूआरबाट पेमेन्ट गर्ने प्रचलन आइसकेको छ। पाथिभरामा भेटी चढाउने विषयमा चाहिँ किन धेरै मान्छेहरूले गुनासो गरे, खास यसको के कारण हुन सक्छ, तपाईँहरूले के मूल्याङ्कन गर्नुभयो?
यो सवालमा चाहिँ अहिले डिजिटल प्रणाली मार्फत चाहिँ डिजिटल पेको सिस्टम आइसकेको, खाना खाजा मात्रै होइन, अहिले चियासम्म पनि हामीले क्यूआर मार्फत तिर्ने प्रचलन आइसक्यो। यो सवालमा पाथिभरामा पनि हामीले भक्तजनहरूको लागि माग बमोजिमै हामीले राख्नै पर्छ, गर्नै पर्छ। डिजिटल मार्फत चाहिँ तपाईँहरू भेटी चढाउनुहोस्, दान चढाउनुहोस् भनेर हामीले चाहिँ बाध्यकारी नियम पनि बनाएको होइन, अनुरोध पनि गरेको होइन। तर उहाँहरू आफैको आवश्यकताको कारणले हामीले यो चाहिँ क्यूआर सिस्टम, क्यूआरको व्यवस्था गरेका हो। तर यसमा अलिकति बढी आलोचना आउनुमा चाहिँ मलाई के लाग्छ भने धेरै भक्तजनहरूले पनि यो आलोचना गर्नुभयो। उहाँ भक्तजनहरूलाई चाहिँ मलाई लाग्छ देशमा धेरै ठाउँ छन् शक्तिपीठहरू, जस्तो पशुपति भयो, स्वयम्भू भयो, बौद्ध भयो, मुक्तिनाथ भयो, विन्ध्यवासिनी भयो, जानकी मन्दिरहरू, यिनीहरू सबै क्षेत्रमा पनि चाहिँ क्यूआर सिस्टम छ भेटी दानको लागि। तर उहाँ भक्तजनहरू र बुद्धिजीवी सरकारवालाहरूलाई मेरो के अनुरोध छ भने एकपटक त्यता पनि भ्रमण गरिदिनुहोस्, हेरिदिनुहोस् र बुझिदिनुहोस्, बुझेर मात्रै प्रतिक्रिया दिनुहोस् भन्ने लाग्छ। मलाई उहाँहरूलाई यो विषय थाहा नभएर, नबुझेर जस्तो लाग्छ। त्यसो गर्दा धार्मिक क्षेत्रमा उहाँहरू भ्रमण गर्नुभएको छैन कि भन्ने मेरो चाहिँ हाम्रो बुझाइ हो।
तपाईँ अब यो निर्णयबाट पछि चाहिँ हट्नुहुन्न, कार्यान्वयन चाहिँ भएको हो अब?
होइन, यो क्यूआर प्रणाली त भक्तजनकै माग भएको कारणले हामीले अहिले मन्दिर क्षेत्रमा चाहिँ राखिसक्यौँ। मन्दिर क्षेत्रमा माथि चाहिँ राखिसकेर त्यसलाई पनि हामीले त्यहीँबाट पनि प्रष्ट पार्ने कुरा गरेको छौँ। त्यहाँ पनि हामीले चाहिँ चल्छ चल्दैन भनेर मोबाइल डाटाबाट पनि त्यहाँ सुरु चाहिँ अब गरेर त्यहाँ प्रयोग गरिहेरौँ भनेर हाम्रो चाहिँ राजेन्द्र माथि कर्मचारी हुनुहुन्छ, उहाँले त्यो अघि व्यवस्था गरिसक्नु भएको छ। तर त्यहाँको रिपोर्ट चाहिँ आइसकेको छैन। यो त पछि हट्दैन सर। अब यो क्यूआर राख्ने कुरा त अन्य ब्याङ्कहरूसम्म पनि हामी अरू ब्याङ्कहरू पनि त्यहाँनिर क्यूआर राख्ने कुरा छ। त्यसो गर्दा जति चाहिँ पाथिभरा क्षेत्र विकास समितिको तर्फबाट चाहिँ जुन जुन ब्याङ्कमा खाता खोलिएको छ त्यो सबै ब्याङ्कहरूलाई अनुरोध पनि भइरहेछ उहाँहरूबाट र हामीबाट पनि त्यो स्वीकृति हुन्छ र क्यूआर त सबै ब्याङ्कको हामी राख्ने पक्षमा छौँ।
विगत चाहिँ कस्तो छ? जस्तो पाथिभरामा को नाममा खातामा ब्याङ्कमा पैसा चढाउने भक्तजनहरू कतिको हुनुहुन्छ, कतिकोले खातामा जम्मा गर्ने गर्नुभएको छ?
यस्तो पछिल्लो चरण पनि एकजना सरकारी कर्मचारी जस्तो लाग्छ अधिकृत तहको, उहाँले चाहिँ पाथिभरा क्षेत्र विकास समितिको खाता माग्नुभयो। म एक महिना बराबरको तलब चाहिँ जम्मा गर्छु भन्नुभयो। आएर यहाँ चाहिँ दर्शन गरेर फर्किनु भयो, हामीले उपलब्ध गरायौँ। त्यहाँनिर करिब चाहिँ 38,000 जम्मा भएको छ। अनि एउटा सुनसरी या मोरङबाट एकजना बाराकोटी सर हुनुहुन्छ, उहाँले पनि चाहिँ दुई चारचोटि माग्नुभयो। उहाँले अनि हामीले खाता नम्बर उपलब्ध गरायौँ र उहाँले त्यहाँनिर 33,630 समथिङ कति जम्मा गरिदिनु भएको छ। भने एकजना बुटवलतिरको कताको जस्तो लाग्छ मलाई, नम्बर मात्रै छ, नाम याद छैन, नम्बर पनि याद त छैन, तर त्यो नम्बरमा कुराकानी भयो। उहाँले पनि पाथिभरा क्षेत्र विकास समितिको दान भेटी खाता मलाई उपलब्ध गराइदिनु भन्नु, मैले पठाइदिएँ र उहाँले त्यहाँनिर धेरै कोसिस गर्नुभयो, पैसा जम्मा भएन, रकम त ठुलो होइन रहेछ, 1,000 रहेछ। अनि उहाँले चाहिँ तपाईँकै पठाइदिनु न भन्नुभयो। अनि मैले मेरो पठाइदिएँ, मेरोमा आयो, ल हुन्छ म भोलि जम्मा गरिदिन्छु है भने मैले भोलिपल्ट जम्मा गर्न खोज्दा त्यो नम्बरमा फोनै लागेन। मलाई लाग्यो त्यो चाहिँ उहाँले कता विदेशतिर या कतै जान आँट्नु भएको थियो, बाहिर जान उड्न तयारी गर्नुभएको थियो होला। उहाँले त्यो जम्मा गर्ने बित्तिकै माताको नाममा के कबुल गर्नुभएको थियो, उहाँले माताको नाममा त्यो पैसा छुट्टै राखेर उहाँ फोनबाटै सम्पर्क विहीन हुनुभयो। मैले एक हप्ता जति उहाँलाई फलो गरेँ, त्यो सम्भव नभइसकेपछि अन्तिममा हामी यही हाम्रो भेटीपातीमै यो एकजना मान्छेले यसरी चाहिँ भक्तजनले मेरो खाता नम्बरमा लगाइदिनु भएको थियो, हाम्रो चाहिँ दान भेटी खातामा चाहिँ नपसेपछि अनि यो चाहिँ उहाँले जे जे माग्नु भएको छ जे जे हो उहाँको पुरा होस् है भनेर मैले अन्तिममा हाम्रो भेटीपाती खातामै चाहिँ मुस्टमा हाल्नु पर्यो। त्यसो गर्दा 4-5 जना त मलाई अहिले पनि याद छ। त्यसो गर्दा धेरै भक्तजनहरू हुनुहुन्छ र अझै अर्को पनि छ उहाँहरूले यो सँगै हाम्रो क्षेत्र विकास समितिको भेटी दान खाता मात्रै होइन, हामीसँग अक्षय कोषकै पनि माग गर्नुभएको छ। अक्षय कोष अन्तर्गत चाहिँ अब झापाबाट एकजनाले पाथिभराको नाममा मैले 5 लाख जति अर्पण गरेको छु। त्यो चाहिँ अक्षय कोष चाहिँ अब स्थापना छिटो गरिदिनु पर्यो, म ल्याएर त्यहाँनिर चाहिँ जम्मा गर्छु भन्नुभएको छ। अनि यहीँ ताप्लेजुङमै पनि यहाँ भट्टराई बन्धुहरूको जस्तो लाग्छ हाम्रो सदस्य हुनुहुन्छ तेजबहादुर खत्री भट्टराई, उहाँले पनि हामीले 2.5-3 लाख जति चाहिँ अक्षय कोष स्थापना गर्ने भनेर हाम्रो भट्टराई वंशको नाममा जम्मा गरेको छौँ भन्नुभएको छ। त्यो पनि हामीले जम्मा गर्नको लागि अक्षय कोष स्थापना गर्नुपर्नेछ भने त्यही झापाबाटै सम्पर्कमा हुनुभएको भक्तजनहरूले अक्षय कोषको लागि हामी 2-3 करोड पैसा त हामी एक वर्षभित्रमा जम्मा गरिदिन्छौँ भन्नुभएको छ भने यो पाथिभरा माताप्रति धेरैको आस्था र विश्वास छ, त्यसलाई हामीले पारदर्शी बनाउनु छ, त्यसलाई चाहिँ हामीले सबैको मन जित्न सक्ने गरी चाहिँ काम गर्नु छ। यही सवालमा हामीले क्यूआरको व्यवस्था गरिएको हो। यसमा चाहिँ आलोचना पनि छ, यसमा समर्थन पनि छ, समयको माग हो, अनलाइन प्रणाली नै हामी व्यवस्थित गरेरै जान्छौँ।
तपाईँहरूले केही समय अगाडि भरिया व्यवस्थापन भनेर 50 जना मात्रै राख्ने भनेर निर्णय गर्नुभयो, त्यसको पनि आलोचना भयो। अहिले क्यूआर राख्ने भनेर भन्नुभयो, त्यसको पनि आलोचना भयो। एकपछि अर्को निर्णयको किन आलोचना बढिराखेको छ पाथिभरामा?
हामीले यो पाथिभरा क्षेत्रलाई व्यवस्थित गर्नको लागि र त्यही भरियाहरूको पनि अधिकारलाई सुरक्षित गर्नको निम्ति भरिया व्यवस्थापन कार्यविधि मार्फत चाहिँ व्यवस्थित गर्न खोजिया हो। तर हामीले 50 जना मात्रै त भनेनौँ, भरियाहरूलाई चाहिँ हामीले 100 जना भनेका थियौँ र त्यस पनि चाहिँ कार्यविधि बनाएर आवश्यकता अनुसार गर्न सकिन्छ भनेका थियौँ। तर यहाँ धेरै चाहिँ यो पाथिभरा क्षेत्र विकास समितिले चाहिँ अब सिन्डिकेट नै लागू गर्न खोज्यो भन्ने उहाँहरूको बुझाइ छ। तर हामीले कसैप्रति त्यस्तो आग्रह र पूर्वाग्रह राखेर चाहिँ गर्न खोजेको होइन, क्षेत्र विकास समितिको तर्फबाट व्यवस्थित गर्न खोजेको हो। भोलि त्यो भरियाले बोकेका तीर्थयात्री भक्तजनहरूको सुरक्षा व्यवस्था पनि चाहिँ पाथिभरा क्षेत्र विकास समितिको जिम्मेवारीमा पर्छ। त्यो क्षेत्रको समग्र हुने अहिले कानुनी रूपमा देखिने, गैर कानुनी रूपमा देखिने विभिन्न किसिमको चाहिँ समस्याहरू समाधान गर्नको निम्ति पनि आधिकारिक संस्था क्षेत्र विकास समिति भएको कारणले पाथिभरा क्षेत्रमा काम गर्नको निम्ति जुन जुन कार्यविधि र कानुनहरूले हामीलाई बाधा छ त्यो सबै फुकाउने बनाउने सवालमा हामीले चालिएको कदमप्रति यहाँनिर चाहिँ अब अलिकति आलोचना हुने, विरोध हुने गरेको छ। यसमा म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, हामीले चाहिँ कसैप्रति आग्रह र पूर्वाग्रह नराखिकन चाहिँ क्षेत्र विकासलाई व्यवस्थित गर्न खोजेको यही कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु।
अहिले जति आलोचना भएको छ, टीका टिप्पणी भएको छ, नैतिक यो चाहिँ नीतिगत भ्रष्टाचार भनिएको छ, धेरै कुरा भनिएको छ, यसलाई तपाईँले कतिको सकारात्मक रूपमा लिनुभएको छ कि आलोचना गर्नै हुँदैन थियो, कसरी बुझ्नुभएको छ, कसरी टिप्पणी गर्नुहुन्छ?
होइन, यसलाई म जसले जसरी बुझिदिनु भयो उहाँहरूलाई चाहिँ धन्यवाद छ। पाथिभराको प्रचार प्रसारको विषयमा सकारात्मक तरिकाले पनि नकारात्मक तरिकाले पनि भइ नै रहेको छ। यो प्रचार प्रसार हुन राम्रो कुरा हो, तर जसले जस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ त्यो प्रतिक्रियाप्रति पनि मेरो सम्मान नै छ। जसले जति बुझ्नु भएको छ त्यति प्रतिक्रिया दिनुभएको छ, तर जसलाई यो कुरा बुझ्न छ उहाँहरूले सिधा हामीसँग सम्पर्क गरे पनि भइहाल्छ। पाथिभरा क्षेत्र विकास समितिको चाहिँ सम्पर्क नम्बरहरू छन्। व्यक्तिगत रूपमा फेरि हाम्रो चिनजानकै मान्छे पनि हुनुहुन्छ उहाँहरू व्यक्तिहरू, उहाँहरूले हामीलाई सिधै यो विषयमा के हो भनेर बुझे पनि हुन्छ। तर प्रतिक्रियाकै निम्ति त हामीले त्यस्तो खासै बढी केही समस्या पर्दैन। यो प्रतिक्रिया, यो उहाँहरूको बुझाइ र उहाँहरूको आलोचना, उहाँहरूको समर्थनले पनि हामीलाई थप बल नै पुग्छ। हाम्रो बुझाइ चाहिँ यही छ।
पाथिभरामा ठुला नोट चाहिँ लुकाइन्छ, साना नोट चाहिँ गनिन्छ भनेर पनि कतिपयले टिप्पणी गर्नुभएको छ नि, त्यस्तो पनि छ?
यो टिप्पणी, आरोप, आशंका चाहिँ हामी क्षेत्र विकास समितिलाई छ, तर हामीले यो विषयलाई पनि छलफल गरेका छौँ, समीक्षा गरेका छौँ के हो भनेर। सिधै मन्दिर क्षेत्रमा चाहिँ पुजारीलाई, कर्मचारीलाई मात्रै नभएर विकास समितिको पदाधिकारी, सदस्य र कर्मचारीहरूलाई पनि यो आरोप छ। यो आरोपलाई पनि न्यूनीकरण गर्न, यो आरोपलाई पनि कम गर्नको निम्ति पनि हाम्रो यो चाहिँ अनलाइन प्रणाली मार्फत अथवा चाहिँ डिजिटल पे मार्फत चाहिँ यसलाई पनि व्यवस्थित गर्न खोजिएको छ। अनि यहाँनिर हामीलाई पारदर्शीको निम्ति अनलाइन प्रणालीको निम्ति काम गर्दा र चाहिँ विभिन्न किसिमको समस्याहरूलाई चाहिँ हल गर्ने सवालमा हामीले काम गर्दाखेरि चाहिँ नीतिगत रूपमा भ्रष्टाचार भयो पनि भनिदिनु भएको छ। यो चाहिँ डिजिटल पे चाहिँ कुन कारणले कसरी चाहिँ नीतिगत भ्रष्टाचार हुन्छ, यो चाहिँ उहाँहरूले नै चाहिँ प्रश्न पारिदियो हुन्थ्यो। यसलाई मैले चाहिँ बुझ्न सकेको छैन। हामीले त व्यवस्थित गर्न खोजेको हो, तर उहाँहरूले चाहिँ नीतिगत भ्रष्टाचारको आरोप लगाइदिनु भएको छ। यो विषय चाहिँ मैले बुझ्न सकेको छैन।